कस्तो अप्ठ्यारो ठाउँमा लुतो आइरहेछ, कसरी कन्याउनु हौ सब वरिपरि। हे भगवान, मरे हो पोलेर। होइन, आज यो स्कुलमा नाटकहरू हेरियो। देशको शैक्षिक अवस्था हेरेर त मेरो लुतो लागेको अङ्ग झर्ला जस्तै भइरहेछ। ढामा डोलै रहेछ नि त, ढामा डोलै। साँच्ची के अरे ऊ के अरे ए ऊ त्यो फेरि नाटकमा ऊ देख्यो नि त, ऊ के अरे त्यो बुढो मान्छे बिर्सेको। ए ऊहरू ज्ञानहरू, ऊहरू सिपहरू अनि क्षमताहरू अनि साहित्यहरू अनि सङ्गीतहरू त्यता चाहिँ विकास हुँदै रहेछ। अलिकति आशा चाहिँ पलायो, लुतो लागेको अङ्ग झर्दैन कि जस्तो चाहिँ भयो। समाचार 4 पो बजेछ त हौ, ठ्याक्कै ठ्याक्कै 4 बजेछ घडीमा। धेरै दिन छैनन् बाँच्ने, बुढो हो, डाँडामाथिको घाम भइएको छ।
पाल्पामा भएको सवारी।
अहिले म देशको होचो उपत्यका अरुण उपत्यका नजिकै छु। नेपाल रेडियोबाट अब समाचार सुन्नुहोस्। यो नेपाल रेडियो हो, साइला बाहुनबाट समाचार सुन्नुहोस्। सर्वप्रथम यस प्रसारणका प्रमुख समाचार। सोलुखुम्बु जिल्लामा रहेको सगरमाथा हिमाल धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका स्थित झाँक्री पार्क डाँडामा स्थानान्तरण भएको छ। आज अरुणोदय माध्यमिक विद्यालय सालघारीले शिक्षा दिवसको अवसरमा विभिन्न अतिरिक्त क्रियाकलापहरू आयोजना गरेको छ। अब सुन्नुहोस् यस समाचारलाई विस्तारमा। सोलुखुम्बु जिल्लामा रहेको सगरमाथा हिमाल धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका स्थित झाँक्री पार्क डाँडामा स्थानान्तरण भएको छ भन्ने खबर सुनेर आम मानिसहरू अचम्मित भएका छन्। हिजो राति परेको विशाल वर्षातका कारण झाँक्री पार्क डाँडालाई चारैतिरबाट हिउँ र असिनाले ढाकेपछि झाँक्री पार्क डाँडाले सगरमाथाको जस्तै स्वरूप लिएको हो। आज उता के साँच्चै सगरमाथा हिमाल धनकुटा जिल्लातिर सरेकै हो त भनेर सोलुखुम्बु वासीहरू एका बिहानै हिमाल हेर्न लामबद्ध भए पनि कुहिरो लागेको कारण हिमाल देख्न सकिएको छैन। आज अरुणोदय माध्यमिक विद्यालय सालघारीले शिक्षा दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। यति बेला त्यहाँ स्थित संवाददाता वीरेन्द्र चौधरी मेरो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
नेपाल रेडियोका प्रत्यक्ष संवाददाता वीरेन्द्र चौधरीज्यू, यहाँलाई नेपाल रेडियोमा स्वागत छ। धन्यवाद भनिहाल्छु। वीरेन्द्र चौधरीजी, आज अरुणोदय माध्यमिक विद्यालयमा विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्, सविस्तारमा बताइदिनुहोला। हजुर, अरुणोदय माध्यमिक विद्यालयमा राम्रा राम्रा कार्यक्रम गरिछि, यहाँ नाटक गरिछि, विद्यार्थीले राम्रो नाटक करली छि, राम्रो राम्रो नाटक करली छि। वीरेन्द्र चौधरीजी, त्यहाँका नाटकको बारेमा सविस्तारमा भन्नुहोस्, कसरी नाटकहरू राम्रा भए म त्यो सोधिरहेको छु। साइला बाहुनजी, हाम नाटकहरू संसद भवनमा भन्दा राम्रो कलिछि, संसद भवनमा भन्दा राम्रो कलिछि। वीरेन्द्र चौधरीजी, संसद भवन भन्दा राम्रो नाटक कसरी कलिछि अरुणोदयमा? करली छि, करली छि, एकदमै राम्रो करली छि। संसद भवनमा मात्रै करली नै छि, सिंहदरबार भन्दा पनि राम्रो करली छि, विद्यार्थी छि, केटी छि, लड्की छि, लड्का छि, राम्रो करली छि। वीरेन्द्र चौधरीजी, नाटकको अलावा अन्य के कस्ता कार्यक्रमहरू अरुणोदयमा भएका थिए, सविस्तारमा बताइदिनु न। साइला बाहुनजी, गीतहरू गाइछि, राम्रा गीतहरू गाइछि, ऊ भोइसमा गइछि, उता किड्समा गइछि, अनि उता नेपालमा गइछि, सिपहरू सिकिछि, ऊ जागिरहरू करलिछि, राम्रो पढलिछि, ऊ बिग्रेसी गइछि। हजुर हजुर, राम्रो करलिछि। हो हो। वीरेन्द्र चौधरीजी, नेपाल रेडियोबाट प्रसारण भएको दिउँसो 4 बजेको समाचारमा तपाईले हामीलाई प्रत्यक्ष रूपमा जोडिएर त्यहाँको विस्तृत वस्तुस्थितिबारे बताइदिनु भएकोमा हार्दिक धन्यवाद। टुडुडुङ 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 अघि बजेको थियो त्यो धुन, सकिन आँट्यो। टुडुडुङ टुडुडुङ ढुङ, टुडुडुङ टुडुडुङ ढुङ। आदरणीय श्रोता महानुभावहरू, दिउँसो 4 बजेको रेडियो नेपाल रेडियोबाट प्रसारित समाचार सकिएको छ। हामीलाई सुन्दै गर्नुहोला। नमस्ते बुढो, कता अब म तन्नेरी भएको थिएँ, अब फेरि बुढो हुन्छु। ए घडी हेर्नु, ए जिन्दगी मेरो यस्तै भएको छ, टोडको परिसको बुढो, ए यस्तै भएको छ, डाँडामाथिको घाम भयो, बुढो मान्छे। हजुर, ऊ विदेश जान्थ्यो कि पहिले, अनि ऊ युवाहरू विदेश जान्थे, अनि सुन्थे क्या, साना साना भाइ बहिनीहरूलाई देखेँ त्यो ऊ पल्ला घरका नि ती क्या काका घडेरी किनेर ल्यायो भन्थे, सबै थोक किनेर ल्याएको देख्थेँ कि त्यो घडेरी कहिल्यै किनेर ल्याएनन् घरमा, कहाँ राखेर घडेरी कहिले आउँछ भनेर हेरेँ, देखिनँ, घडेरी आउँदो रहेछ। ओ मान्छे मर्दा क्या ओ फोटो खिच्थे नि त, फोटो खिच्थे, अनि मान्छे मरेपछि क्या म त फोटोमा पनि मान्छे सुतिरहेको होला जस्तै सम्झिन्थेँ कि होइन रहेछ, सुत्दो रहन्छ, फोटोमा त मर्दो रहन्छ नि मान्छे। सानामा त्यस्तै सोध्थेँ क्या, तिमीहरू जस्तै म मर्दो रहन्छ। गएको ल ल बाई है, सकेँ है। हो।
धन्यवाद।